स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भ्याकेन्सी सम्बन्धीको भिडियोज लिएर आइसकेको छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो र प्रथम पटक प्रकाशित भएको यो सूचना रहेको छ साथीहरू 2082 साल 8 महिना 11 गते। र यहाँ लेखिएको छ साथीहरू, यस वित्तीय संस्थाको लागि देहाय बमोजिमका कर्मचारी आवश्यकता भएकोले इच्छुक योग्यता पुगेका नेपाली नागरिकबाट रीतपूर्वक दरखास्त आह्वान गरिन्छ। ओके, त साथीहरू यहाँ देख्न सक्नुहुन्छ कर्म सङ्ख्या 1 भनेर रहेको छ, श्रेणी पद भनेर रहेको छ साथीहरू, प्रशिक्षार्थी सहायक भनेर रहेको छ साथीहरू, माग सङ्ख्या केही भनेर रहेको छ, खुलाएको छैन, त्यसमा 50 जना 60 जना 70 जना जति पनि हुन सक्छन् हैन। सो यहाँ चाहिँ तपाईहरुलाई चाहिँ आवश्यकता, न्यूनतम आवश्यकता कति पर्दछ भनेपछि एसएलसी एसईई गरेको र कम्प्युटर सम्बन्धी ज्ञान तथा ग्रामीण क्षेत्रमा गएर कार्य गर्न इच्छुक व्यक्तिलाई चाहिँ यहाँ चाहिँ यो चाहिँ के भनेको छ, योग्यता भनेको छैन। त्यसपछि तपाईको परीक्षाको किसिम कस्तो प्रकारको परीक्षा हुन्छ तपाईको भन्दाखेरि लिखित हुन्छ साथीहरू, त्यसपछि अन्तर्वार्ता पनि हुन्छ। ओके, त तपाईहरुलाई तल अझै की पोइन्ट्सहरू दिएको छ। की पोइन्ट्समा के रहेको छ भन्दाखेरि सवारी साधन र चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता भनेको छ। ओके, र त्यसपछि साथीहरू तपाईहरुले चाहिँ बाइक लाइसेन्स बनाउनु पर्यो हैन, जोसँग छैन गाइज त्यसले बनाउनु पर्यो। तपाईहरुले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भनेपछि हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी नेपालभरि जुनसुकै ठाउँमा पनि तपाईको बाइक लाइसेन्सको लागि अनलाइन एप्लाई गर्नमा चाहिँ गाइड गरिदिन सक्छौँ। र त्यसै गरी साथीहरू अर्को की पोइन्ट्स रहेको छ, उपयुक्त पदमा माथिको पदमा 18 देखि 35 वर्ष ननागेकोले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र महिलाको हकमा 5 वर्ष थप हुनेछ। र एप्लाई गर्दा तपाईलाई के के चाहिन्छ भन्दाखेरि उम्मेदवारले निवेदन लेख्नु पर्यो, त्यसको साथसाथै हालसालै खिचेको पासपोर्ट साइजको फोटो हुनु पर्यो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हुनु पर्यो र त्यसको साथसाथै तपाईले चाहिँ एउटा बायोडाटा बनाउनु पर्यो र शैक्षिक योग्यता जो एसएलसी एसईई मागेको छ त्यहाँसम्म चाहिँ अनिवार्य रूपमा त्यसको चाहिँ डकुमेन्ट्सहरू हाल्नु पर्यो। र त्यसको लागि तपाईहरुले चाहिँ मेल गर्न सक्नुहुन्छ ngtmicrovacancy@gmail.com मा चाहिँ मेल गरेर पनि पठाउन सक्नुहुन्छ वा हैन वित्तीय संस्थाको वेबसाइट www.ganpatimicro.com.np मार्फत पनि दरखास्त पेश गर्न सक्नुहुन्छ भनेर रहेको छ। र यो भ्याकेन्सी रहेको छ साथीहरू गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय, शुक्ला गण्डकी 4, दुले गैंडा तनहुँ। ओके, र त्यसको लागि तपाईहरुले चाहिँ निवेदन लेख्नु पर्यो हैन। त्यसपछि साथीहरू त्यसपछि यहाँ चाहिँ तपाईले मेल गरेर गर्न सक्नुहुन्छ र यसको साथसाथै तपाईहरुले यो मानव गणपति लघुवित्तको चाहिँ वेबसाइट हो र यसमा चाहिँ तपाईहरुले चाहिँ कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ भनेको थियो, त्यो पनि हेर्नु पर्यो। खै त यहाँ त देख्दिनँ कहीँ, तर तपाईले चाहिँ उ गर्न सक्नुहुन्छ, जिमेल गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ गाइज हैन। त्यसमा चाहिँ ढुक्क रहनुहोस्। अनलाइन एप्लाईको यहाँ हेर्दैछु म होला, बट टाइम लाग्यो। यहाँ भ्याकेन्सी भनेर रहेको छ, यहाँ भ्याकेन्सीमा जानु पर्यो र त्यसपछि तपाईले चाहिँ यहाँ रहेको चाहिँ ट्रेनिङ एसिस्टेन्ट भनेर हैन, ट्रेनिङ एसिस्टेन्ट भ्याकेन्सी भनेर यहाँ चाहिँ एप्लाई now भनेर रहेको छ, यहाँ एप्लाई नाउबाट पनि ट्राई गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ निवेदन लेख्नै पर्यो, म यो यो पदमा यो योको लागि एप्लाई गर्न चाहन्छु भनेर। र यहाँ चाहिँ तपाईको चाहिँ एप्लाई गर्ने बेलामा जिमेल आउँछ हैन। त्यसपछि तपाईले यहाँ यो सबै कुराहरू इमेलमा रेकर्डेड हुन्छ। त्यसपछि यहाँ तपाई कुन पोजिसनको लागि एप्लाई गर्दै हुनुहुन्छ, ट्रेनी एसिस्टेन्ट अहिले भर्खर खुलेको हुनाले एप्लाइङ पोस्ट ट्रेनी, अनि त्यसपछि यहाँ तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ हैन। त्यसपछि यहाँ तपाईले आफ्नो जन्ममिति लेख्नुपर्ने हुन्छ। ओके गाइज, यहाँ तपाईको केमा छ, उसमा छ, त्यही भएर ट्याक्क यहाँ पहिला उसमा जाने, साल चेन्ज गर्ने, मानव यति साल छ, अनि त्यसपछि मन्डे सन्डे के छ सेट गर्ने हैन यसरी। त्यसपछि तपाईको यहाँ एज आउँछ, कति एज हुन्छ लेख्नु पर्यो, मानव 24 वर्ष हुनुहुन्छ, तपाई जेन्डरमा के हुनुहुन्छ हैन, अनि तपाईको म्यारेज गर्नु भएको छ छैन, गर्नु भएको छैन भनेपछि गर्नु पर्यो, अरे त्यो चाहिँ होइन है साथीहरू, गर्नु भएको छैन भने चाहिँ गर्नु भएको छैन लेख्नु पर्यो।
अनि एड्रेसहरू तपाईँले यहाँ लेख्नुपर्ने, यहाँ चुज गर्नुपर्छ। अनि एकाडेमिक क्वालिफिकेसन हाल्नु पर्यो, ड्राइभिङ लाइसेन्स हाल्नु पर्यो। र यहाँ चाहिँ तपाईँले upload your application and CV biodata भनेर यहाँ चाहिँ फाइलहरू हाल्नु पर्यो। र फाइल हाल्दाखेरि पिडिएफमा हाल्नु होला र पिडिएफमा 1 MB भन्दा बढीको चाहिँ नहाल्नु होला। र त्यसपछि यहाँ चाहिँ तपाईँले सबमिट गरिदिनुपर्छ। ओके, ठिक छ, यसरी गऱ्यो भने तपाईँको सबमिट हुन्छ र मेलमा आइहाल्छ। ल, फेरि पनि तपाईँहरूलाई नयाँ भिडियो लिएर आउनेछौँ। लिखितको लागि तपाईँहरूलाई क्वेसन्सहरू चाहिन्छ भने क्वेसन्स भनेर कमेन्ट गर्नुहोला, हामी क्वेसन्स लिएर आउने तयारी गर्छौँ। Okay, bye bye.